अब के के गर्नुपर्ने हो गरिहाल्ने। अब ल 5 जना जानुहोस्, अरू बाँकी मासतिर आउनुहोस्। कोही रड काट्नु पर्यो, कोही बाँध्नु पर्यो, कोही हाल्नु पर्यो। अहिले चाहिँ हामीले यहाँसम्म चाहिँ साइडबाट हालियो है, त्यहाँदेखि चाहिँ यता चाहिँ अनि यता चाहिँ हाल्दैछ। अनि यता बाँकी रड नपुगेर चाहिँ रोकेको थियो। अहिले भर्खर चाहिँ 1-2 घन्टा जति भयो यो रड लिएर आएर अहिले सिधा गरेर यिनीहरू हाल्दैछ। हामी चाहिँ यता साइडबाट हालिरहेछौँ। अब भोलितिर लगभग यो बाहिरको साइडबाट पनि भ्याउँछ होला। बाँकी टकन टुकन कामहरू रहन्छ, त्यसो ढलान रेडी हुन्छ। यही छ गाइस। अनि यता हमाल दाई चुरी मर्दैछ यहाँनिर चाहिँ, चुरी मर्दैछ उहाँ चाहिँ। हामी चाहिँ यहाँ बाह्र हालिरहेछौँ। अब हेरौँ भरेसम्म कति हालिन्छ। अब टेप त इधर नै है, बाल्टिनमा होला, बाल्टिनमा। यतिसम्म चाहिँ हालियो गाइस। अब त्यो कुनापट्टि बाँकी छ, यिनीहरू छ यसरी साइडबाट हालिएछ। यो कस्नु तार कसेर बाँध्नुपर्छ। यहाँ हामी चाहिँ यो भवन, सरी यो हस्पिटल हो है, यो चाहिँ हामी काम यहाँसम्म गर्दैछौँ। अब आज कति हुन्छ, आज मान्छे कति हुन्छ, सबै रडले अलि ढिलो भइरहेको थियो, सबै जहीँ भइसक्न लाग्यो। सिमलको काठ है, सिमलको यो 2 इन्चीको लिस्टिक चिरे हो, यहाँ चाहिँ यसरी चिरेको छ। अनि यो सबै गर्नुपर्ने छ। हेलो नमस्ते, म विक्रम घले। मेरो ओठमा चाहिँ यो अलि जुठो परे चाहिँ के भयो चाहिँ यस्तो घाउ आइरहेछ क्या, बेकारले हो, एकदम खुटी भइरहेछ अहिले चाहिँ म। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। अहिले चाहिँ डाँडामा करिबन घाम आउनु लागिरहेछ। यता हमाल दाई हुनुहुन्छ, यो साइडबाट चाहिँ यो हान्दै आएछ, यहाँसम्म आयो होइन, यहाँसम्म आएर टुङ्ग्यायो। अब चाहिँ अब भित्र त्यो भर्याङहरू सबै हान्नुपर्ने छ।
हुन्छ।
हल्का जाओस् न है, ल भनौँ न, भनौँ यसो सुनौँ न,
केही भन्नु छ छैन।
केही भन्नु छ भने यसो भनिहालौँ त।
भन्नु छ नि त, किन छैन?
ल भन।
यहाँ सुन्नु, यहाँ यत्रो भवन बनाइयो, यहाँ सुन्नु होइन, बनाइयो, यहाँको स्थानीय बासिन्दाहरूले काम गरेको छ हो, काम गरेको छ नि त, तर पैसा पाएको छैन।
पहिला हमलको डाइलगै भएन।
यहाँ सुन्नु, अब यो ढलान हुँदा भएपछि पाउँछ कि पाउँदैन, त्यहाँ पनि यो स्थानीयहरूको चाहिँ अलिकति शङ्का भइरहेको के हो कि पाउँछ कि पाउँदैन हो नि, पैसा हो नि त, हो कि भनौँ न।
पैसा।
यहाँ काम गर्ने धेरैजना छ नि त, स्थानीयको पहलले गर्दाखेरि यो भवन भइरहेको हो, निर्माण भइरहेछ, पैसा पाउने कि नपाउने, हामी
त्यो चाहिँ भोलि समयले बताउँछ।
पनि त्यस्तै भइरहेछौँ। हामी पनि काम गर्न टाढाबाट आइरहेको नि त, हो कि भनौँ न, आइरहेको नि त। तर हामी के गर्न आयो भनेदेखि काम गर्न आएको हो, घर परिवार पाल्नको लागि आएको हो, हो कि होइन? विदेशदेखिबाट आउनु भएको काम गर्न, परिवार पाल्नको लागि आएको हो नि त, आयो हो नि त। तर के भयो भनेदेखि यहाँ सुन्नु घले सर, एउटा कुरो के भयो भनेदेखि यहाँ सुन्नु, जस्तै हाम्रो घरमा दुख बिमार भयो भनेदेखि हामी काम गर्न आएको फल पाइयो
त्यो त पाइएन, आफूले एमर्जी परेको बेलामा पाइएन।
पाइएन नि त, भनेपछि मन कति दुख्यो होला,
त्यो मन चित्त पुरै दुखिरहेछ।
त्यो आफ्नो ठाउँमा छ यहाँ सुन्नु है, छ कि छैन? तर यो ठाउँको मान्छेहरूले पनि काम गरे किन? बिहान बिहान खानको लागि होइन, हो नि त। त्यसको लागि उनीहरूले परिश्रमको फल पाएन भनेदेखि उनीहरूको यो कति दुःख छ भन्ने कुरा उनीहरूलाई थाहा होला, हामीलाई थाहा छैन, हो कि होइन? हाम्रो त यसै दुखिसक्यो,
ल
हाम्रो त यसै दुखिसक्यो होइन र?
ल
अब त्यो भन्दा के भन्नु पर्यो?
त्यही त, धन्यवाद उहाँले भन्नुभयो यो कुरोमा होइन। अब साथीभाइको के यसो भनिदिने केही छ, भन्नुहोस् है, भन्नुहोस् है,
भन्दिनँ, चित्त नबुझेको कुराहरू भन्दिनँ कि भन्न केही फरक पर्दैन कि।
ल भन्नुहोस्।
भन्नु छैन हामीलाई।
तपाईँले भन्नु भएन भने म ताली बजाइदिनु होला। म त बजेछ प्ल्याङ प्ल्याङ प्ल्याङ।
यो भनेको के हुन्छ भने जस्तो कि हरेक ठाउँमा जान्छ नि त, होइन, जान्छ नि त। यो कुराहरू अर्को अन्तको मान्छेले पनि बुझ्छ नि त,
अनि माइल दाइ केही भन्नुहोस् है, यसो केही कुराहरू गर्नु न।
भन्नु न। तपाईँ पनि केही कुरा गर्नु न।
पार्टनर पनि आयो तपाईँको, अब पार्टनर पनि
ल ए अरू दाइ पनि आयो। ल
म त समाजसेवी मान्छे पाउँदैन, नभए पनि मलाई त म छोड्दिनँ।
है, आलु मतलब होइन।
समाजसेवी मान्छे भनेर मात्रै हुँदैन।
ल ल जाउँ साथी
एउटा कुरा हेर्नु, नेपाल।
म त।
ल अब के के गर्नुपर्ने हो गरिहाल्ने अब। ल ल 5 जना जानुहोस्, अरू बाँकी मासतिर आउनुहोस्। कोही रड काट्नु पर्यो, कोही बाँध्नु पर्यो, कोही हाल्नु पर्यो। छिटो ढलङ गर्ने जाने।